ल सर, यो हाम्रो चाहिँ MIB 11 machine हो है। MIB यसलाई अब यो मोडल चाहिँ MIB 11 हो। अब सेम पहिलाको जस्तै SB 2000 जस्तै हो, फङ्सनहरू सबै सेम छ पहिलाको जस्तै। यसमा चाहिँ के छ भन्दाखेरि यो स्क्रिन टच हो होइन, तपाईँले थिच्नुभयो भने स्क्रिन टच हुन्छ। पहिलाकोमा चाहिँ बटन मात्र थियो, अब यसमा चाहिँ तपाईँले स्क्रिनमै थिचेर सबै फङ्सन युज गर्न सक्नुहुन्छ है। अब यसमा मेन यो मेसिनमा मेन चलाउने भनेको चाहिँ तपाईँले यो पाँचवटा फङ्सन हो, 1 2 3 4 5वटा फङ्सन हो। यो साइडमा भएको, तपाईँको लेफ्ट साइडतिर भएको यो पाँचवटा फङ्सन मात्र चलाउने हो। अब एड ब्याच भन्ने छ, यो एड ब्याच भनेको त तपाईँले बन्डलहरूमा पनि युज गर्नुहुन्छ, यो खासै युज हुँदैन सर्टिङ मेसिनहरूमा चाहिँ है। तपाईँले युज गर्ने भनेको यो पाँचवटा फङ्सन हो। अब यो पाँचवटा फङ्सन माथि तपाईँले देख्नु भएको छ, यहाँ युभी आइआर र एमआर लेखिरहेको छ। यो चाहिँ सेन्सर अन भएको स्टेटमा चाहिँ यहाँनिर सेन्सरहरू देखाउँछ। अनि यतातिरको भनेको यो टेप सेन्सर हो है। अब यहाँनिर तपाईँको भनेको यो ठाउँमा चाहिँ तपाईँको आर लेखेको ठाउँमा चाहिँ तपाईँको टोटल क्यास एमाउन्ट कति छ, जस्तै 900वटा नोट तपाईँले गर्नु भएको छ भनेदेखि यहाँनिर चाहिँ 100वटा नोट छ भनेर यसले देखाउँछ टी 100मा चाहिँ। अब आरमा चाहिँ तपाईँको टोटल 100वटा नोट भनेको 1 लाख रुपियाँ हुन्छ नि, हो त्यो 1 लाख रुपियाँ चाहिँ उसले क्यास एमाउन्ट चाहिँ कति हुन्छ त्यहाँनिर यहाँनिर देखाउँछ है। यो R50 भनेको चाहिँ माथिपट्टि चाहिँ यो रिजेक्ट भएको यो पकेटमा माथिपट्टिको पकेटमा गएको नोटहरू चाहिँ कतिवटा छ यसले गनेर यहाँनिर यो ठाउँमा देखाउँछ R50मा है। अब जस्तै म तपाईँलाई एकचोटि गनेर देखाउँछु। अब मेन बेसिक सेटिङ भनेको तपाईँले काउन्ट मात्र गर्नुहुन्छ भनेदेखि चाहिँ काउन्ट मात्र गर्नको लागि चाहिँ तपाईँले यहाँनिर हेर्नु mixed all off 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 भन्ने छ है। यो मिक्स्ड अल अफ अफ अफमै राखेर यही स्टेटमा राखेर चाहिँ तपाईँले काउन्ट गर्नु होला। यो स्टेटमा राखेर काउन्ट गर्दाखेरि के हुन्छ भनेदेखि सबै सेन्सरहरू अन भएको हुन्छ। यस्तो बेलामा फेक नोटहरू आयो भने पनि यसले डिटेक्ट गर्छ, अनि अब धेरै झात्रे झुत्रे नोटहरू छ भने पनि यसले डिटेक्ट गरेर रिजेक्ट गरिदिन्छ यस्तो बेलामा चाहिँ काउन्ट गर्दाखेरि है। अब तपाईँको यहीँनिर चाहिँ मैले यो मिक्सको ठाउँमा चाहिँ अब माथिपट्टिको फङ्सन चाहिँ फर्स्ट सुरुबाट स्टार्ट गरौँ। अब हामी मिक्स्डमा गयौँ भनेदेखि सुरुमा चाहिँ यहाँ हेर्नु पिस काउन्ट छ, मिक्स छ र सिङ्गल डिनोमिनेसन। हामीले चलाउने भनेको यो तिनवटा मात्र हो, तलको डिनोमिनेसनहरू चलाउँदैनौँ है, तलको अरू केही पनि चलाउँदैनौँ, माथिको तिनवटा चलाउँछौँ। पिस काउन्ट भनेको चाहिँ तपाईँको पिस काउन्टमा तपाईँले राखेर टेस्ट गर्नु भएको छ भने यहाँ हेर्नु होला अरू सबै अफ भएको छ र माथि हेर्नु होला माथि पनि सेन्सर पनि अफ भएको छ होइन। यो पिस काउन्टमा चाहिँ तपाईँले कागज हालेर राख्नु भएको छ भने पनि कागज पनि गनिदिन्छ यो पिस काउन्टमा चाहिँ होइन। त्यही भएर सकेसम्म यो काउन्ट गर्दाखेरि पिस काउन्ट चाहिँ युज नगर्नु होला, किनभने कागज सागज केही फेक नोटहरू पऱ्यो भने यसले डिटेक्ट गर्दैन है। यसलाई जहिले पनि काउन्ट गर्दाखेरि मिक्समा राखेर गर्नु कि सिङ्गलमा राखेर गर्नु। अरू हेर्नु यो सिङ्गलमा राखेर काउन्ट गर्दाखेरि चाहिँ तपाईँको एउटा मात्र करेन्सी हुनु पर्यो, भनेको 1000 मात्र छ भने 1000 मात्र काउन्ट गर्नु होइन, र अरू चाहिँ अल र अफ अफ अफमै हुनु पर्यो। यहाँनिर अरू चाहिँ सबै कालोमा हुन्छ, केही अन गर्नु भएको छ भने चाहिँ रातोमा लेखेर आउँछ है। अब तपाईँको सिङ्गलमा छ, सिङ्गलमा राखेर मैले अब गनेँ भनेदेखि मिक्समा राखेर पनि गन्छु म सर, अहिले सिङ्गलमा राखेर गनेँ भनेदेखि चाहिँ सर आयो 98वटा। हेर्नु माथि T100मा 98 देखाएको छ। अब 98को टोटल क्यास चाहिँ कति हुन्छ, 98,000 हुन्छ होइन, 98,000 भयो। अब तपाईँलाई यहाँनिर दुईवटा नोट चाहिँ तपाईँको के छ भने रिजेक्ट भएको छ नि, हो यो रिजेक्ट भएको रिजन चाहिँ तपाईँले हेर्नु पऱ्यो भने यहाँ R50मा यहाँनिर थिच्नु, यहाँनिर रिजन देखाउँछ, यहाँ चेन भनेर देखाएर, चेन भनेको सँगसँगै दुईवटा नोट चाहिँ यसरी सँगसँगै गयो भनेर देखाएको। यसमा यस्तो प्रब्लमहरू तपाईँको आइरहेछ भने चाहिँ अब अरू नै प्रब्लम हुन्छ, यो इन्जिनियरले नै आएर हेरिदिन्छ होइन। अहिले चाहिँ हामी ठिक छ, अहिले यही डेमोमै जाउँ। अब तपाईँको के छ, मैले सिङ्गलमा गरेँ है। अब सिङ्गलमा मैले 500को नोट पनि मिसाएर राखिदिन्छु, यहाँ देखाउँदा यता यहाँ 500को नोट पनि मैले मिसाएको छु, 500 र 1000को नोट मैले मिसाएको छु। अब सिङ्गलमा राखेको छु, मैले सिङ्गलमा राखेको छु भनेदेखि चाहिँ यहाँ हेर्नु होला अब 100 पुग्यो 1000को, 500को सबै रिजेक्ट गरिदियो है। मैले अब यहीलाई पनि अलिक मिक्स गरिदिनँ सर, एकछिन पर्खनु। मैले यसलाई चाहिँ अझै मिक्स गरेर अब फेरि गर्ने भनेदेखि चाहिँ 500को जति सबै माथि फालिदिन्छ, 1000को मात्र यसले गन्छ। यहाँ सिङ्गलमा छ भनेदेखि चाहिँ अरू सबै कालोमा लेखेको छ, माथि सिङ्गलमा रातोमा चाहिँ सिङ्गल मात्र लेखेको छ भने 1000को चाहिँ सबै तल फाल्छ, 500को चाहिँ सबै माथि फालिदिन्छ। उसले जुन नोट पहिला भेट्छ त्यही नोट चाहिँ उसले तल फाल्छ, अरू नोट चाहिँ सबै माथि फालिदिन्छ है मिक्स भएको केसमा चाहिँ। अब तपाईँले यही नोट चाहिँ मैले मिक्समा राखेर गनेको छु भनेदेखि, मिक्समा राखेको छ भनेदेखि अब 1000 र 500 मैले मिक्स गरेर राखेँ भने 1000 र 500 यता पनि 1000 र 500 मैले मिक्स गरेको छु यसमा। अब यहाँ पनि मिक्समा राखेको छु, हेर्नु है, यहाँ पनि मिक्समा राखेको छु, अलि यता जुम गरेर यहाँ पनि मिक्स्डमा राखेको छु। अब मिक्समा राखेर मैले काउन्टिङ गर्दाखेरि चाहिँ हेर्नु होला, यहाँनिर यसले चाहिँ काउन्ट मात्र गरिदिन्छ। 1000 500 दुइटै छ यसमा, 1000 पनि छ 500 पनि छ यसमा। यो चाहिँ काउन्ट गरिदिन्छ र यहाँ भन्छ, यहाँ हेर्नु 500को 42वटा नोट छ र 1000को 98वटा नोट छ। जम्मा नोट भनेको 140वटा भयो। अनि तपाईँको टोटल काउन्टिङ भनेको 1,19,000 रुपियाँ चाहिँ यहाँनिर छ। स्ट्याकर पकेटमा चाहिँ, तलको पकेटमा, माथि रिजेक्ट भएको चाहिँ गन्दैन है। अब हामी यो मिक्स्ड, हामीले मिक्स्ड र सिङ्गलको फङ्सन जान्यौँ है। यसमा युज गर्ने भनेको यति हो, यो काउन्टिङ मोड मात्र हो। काउन्टिङ मोडमा तपाईँले राख्नु, काउन्टिङ मोड काउन्ट मात्र गर्नु छ भने चाहिँ मिक्स्ड र सिङ्गल युज गर्नु होला। सिङ्गल भनेको सिङ्गल करेन्सीको लागि एउटा मात्र करेन्सीको बन्डल छ भनेदेखि सिङ्गल युज गर्नु। मिक्स छ भने अब 500 1000को मिक्स छ भने चाहिँ तपाईँले मिक्समा राखेर चेक गर्नु। अब हामी सेकेन्ड अप्सनमा जान्छौँ है। माथि चाहिँ तपाईँको माथि सेकेन्ड अप्सनमा अरू अप्सनहरू चलाउँदाखेरि तपाईँले जहिले पनि एउटा मात्र करेन्सीहरू, मिक्स्ड करेन्सीहरू युज नगर्नु होला। मिक्स्ड करेन्सीहरू युज नगर्नु होइन, सकेसम्म धेरै प्रब्लम आउँदैन तपाईँको। सिङ्गल करेन्सी जस्तै 1000को छ भनेदेखि म अहिले के गर्छु, सिङ्गलमा राख्छु र 1000को नोट छुट्याउँछु पहिला। 1000को नोट छुट्यो। 1000को नोट छुट्याइसकेपछि मैले अब यसलाई चाहिँ मिक्समा लगेर, यसलाई चाहिँ सिङ्गलमै भए पनि फरक पर्दैन है, यसमा सिङ्गलमै राखिदिन्छु म। अब सिङ्गलमा राखेर यो तलको फङ्सन चाहिँ के काम हो, सेकेन्ड नम्बरको फङ्सन अल लेखिरहेको छ नि सर, अल लेखिरहेको ठाउँमा चाहिँ तपाईँले यो अल भनेको चाहिँ के हो भने यहाँ अप्सन हेर्नु होला, अल डिरेक्सन छ। अल डिरेक्सन भनेको जुनसुकै डिरेक्सनको राख्नुभयो भने पनि उसले एक्सेप्ट गर्छ है। अब डिटेक्टेड ओरिएन्टेसन भनेको छ। ओरिएन्टेसन भनेको ओरिएन्टेसन हेरेर यसको लिन्छ। ओरिएन्टेसन भनेको तपाईँको के छ, यो नोट चाहिँ हिमाल दुईटा नोटको म ओरिएन्टेसन भन्छु। एउटा नोटको हेर्नु यहाँनिर, एउटा नोटको हिमाल यतापट्टि फर्केको छ, एउटा नोटको हिमाल यतापट्टि छ। यो भनेको ओरिएन्टेसन। ओरिएन्टेसन मिलाउने भनेको यसले चाहिँ यसलाई हिमाल यता भएको नोट चाहिँ तल फालिदिन्छ, हिमाल यतापट्टि भएको नोट चाहिँ माथिपट्टि फालिदिन्छ होइन। अब तपाईँले यहाँबाट झिक्नुभयो भने चाहिँ हिमाल हिमाल एकतिर मिलाएर राख्न सक्नुहुन्छ। जस्तै मैले अहिले यहाँ हेर्नुभयो भने हिमाल दुईतिरै भएको नोटहरू छ, मैले अझ मिक्स गरिदिन्छु। यो तपाईँ चाहिँ फेस मिलाउनु पर्यो, सबै फेस भनेको चाहिँ यो साइड, अगाडि साइड र पछाडि साइड है, अगाडि साइड र पछाडि साइड हो फेस भनेको चाहिँ। अब सुरुमा तपाईँलाई के छ भने यो नोट म फेस पनि बिगारिदिन्छु, अगाडि साइड र पछाडि साइड मिसाइदिन्छु। अब यहाँ हेर्नु मिसाइदिन्छु। अब मिसाएँ हेर्नु, यतापट्टि हात्ती छ, यतापट्टि हात्ती छ, बिचमा हेर्नु बिचमा यो हात्ती यतापट्टि फर्केछ, कुनै हिमालपट्टि छ, यो सबै मिक्स भएको नोट छ। अब मैले के गरेँ, यसलाई चाहिँ हात्ती हात्ती एकतिर, सगरमाथा सगरमाथा एकतिर, हिमाल हिमाल एकतिर पार्नु पर्यो भनेदेखि पहिला सुरुमा चाहिँ यहाँ देखाउ, यहाँ हेर्नु, पहिला सुरुमा चाहिँ के गर्नु, एउटा एउटा स्टेप वाइज गर्नुपर्छ सर, एकैचोटि गर्न मिल्दैन। डिटेक्टेड फेसमा लगेर राख्नु, डिटेक्टेड फेसमा लगेर राख्नु भएको छ। यहाँ हेर्नु होला सेटिङ सिङ्गलमा छ, डिटेक्टेड फेसमा छ भनेदेखि तपाईँको के गर्छ अब भने मैले राखेँ भनेदेखि यसले चाहिँ फेस मिलाउँछ भनेको चाहिँ फेस मिलाउँछ भनेको भन्नुको अर्थ चाहिँ तपाईँको हेर्नु यहाँनिर सबै हिमाल हिमाल अघि यतापट्टि फर्केको नोटहरू सबै तल फ्याल्यो होइन। अब त्योभन्दा बाहेकको नोटहरू चाहिँ माथि फ्यालिदियो भनेको मैले अब यो नोट र यो नोट र मिसाएँ भनेदेखि चाहिँ अब हेर्नु होला यहाँनिर सबै हिमाल चाहिँ एकतिर छ, फेस चाहिँ मिलेको छ भनेको ओरिएन्टेसन मिलेको छैन, फेस चाहिँ मिलेको छ। हात्ती चाहिँ कहीँ पनि देख्नु हुँदैन तपाईँले, सबै हिमाल भएको नोट मात्र छ यता अगाडिपट्टि चाहिँ ए है। अब तपाईँलाई यो हिमाल चाहिँ अब के छ भने यहाँनिर हेर्नु होला, हिमाल यहाँनिर छ, हिमाल यो साइडमा छ, फेरि अर्को नोटमा चाहिँ हिमाल यो साइडमा छ भनेदेखि अब यसलाई पनि मिलाउनु पर्यो भने चाहिँ तपाईँले के गर्नु पर्यो, यहाँनिर यहाँ देखाउ त। अब यो फेसको ठाउँमा चाहिँ तपाईँले डिटेक्टेड ओरिएन्टेसन भनेर भन्ने ठाउँमा ओरिएन्ट भनेर राख्नु पर्यो। यहाँनिर ओरिएन्ट भनेर राखेको छ। अब ओरिएन्ट भनेर राखेको ठाउँ बेला ओरिएन्ट भनेर राख्नु, अनि त्यसपछि यसमा नोट हाल्नु। अब तपाईँको हेर्नु मैले यसलाई यसरी राखेँ र यसलाई हिमाल भएको यसरी राखेँ। अब यहाँ हेर्नु तपाईँको सबै हिमाल चाहिँ एक साइडमा मात्र हुन्छ है, हिमाल सबै एकतिर छ। अब यो सबै मिल्यो।
यो भनेको चाहिँ तपाईँको नोट मिलाउनुको लागि, जस्तै एनआरबीतिर तपाईँले पठाउनुपर्छ नोटहरू होइन, हो त्यो एनआरबीमा पठाउने बेलामा त मिलाएर पठाउनुपर्छ हो। त्यसको लागि चाहिँ तपाईँले यो डिटेक्टेड फेस र डिटेक्टेड ओरिएन्टेसन युज गर्नुभयो भने सुरुमा चाहिँ जहिले पनि फेस युज गर्नु होला। सुरुमा डिटेक्टेड फेस गर्ने अनि त्यसपछि मात्र डिटेक्टेड ओरिएन्टेसन गर्ने, डिटेक्टेड ओरिएन्टेसन गर्ने। केही भयो भने चाहिँ यहाँनिर क्लियर बटन छ तपाईँको, क्लियर बटन थिच्नु होला। क्लियर बटन थिचेपछि सबै क्लियर हुन्छ र नयाँ स्टार्ट हुन्छ है। अब यो सेकेन्ड अप्सन पनि हाम्रो सक्यो। सेकेन्ड अप्सन सकिसकेपछि यसलाई अल डिरेक्सनमै लगेर राखिदिनु है। यो चाहिँ फेरि यो फङ्सन अन छ भने चाहिँ तपाईँले कुनैमा राख्नु भएको छ भने अरू फिटनेसहरू तपाईँले सेटिङ गर्दाखेरि अब सर्टिङ गर्दाखेरि प्रब्लम आउँछ। त्यही भएर यो चाहिँ जहिले पनि सर्टिङ गर्दाखेरि अरू फङ्सन युज गर्दाखेरि चाहिँ यो अल डिरेक्सनमै हुनुपर्छ, यहाँनिर कालोमा लेखेकै हुनुपर्छ, रातोमा लेखेको हुनु हुँदैन है। माथि चाहिँ सिङ्गलै ठिक छ। अब तपाईँको थर्ड अप्सन भनेको यो काम छैन, थर्ड अप्सन तपाईँहरूको लागि काम छैन, थर्ड अप्सनमा नगए पनि हुन्छ। अब फोर्थ अप्सनमा हेर्नु होला। फोर्थ अप्सनमा चाहिँ यो भनेको चाहिँ तपाईँको सर्टिङ मोड हो। पहिलाको SB2000मा चाहिँ सेतो कलरको मेसिनमा चाहिँ तपाईँको के थियो भने फिटनेस बटनमा थिचेपछि चाहिँ तपाईँले एटिएम फिट 1 फिट 2मा सेलेक्ट गर्न मिल्थ्यो होइन। तपाईँले अब यहाँनिर चाहिँ अफ भनेर छ नि यो फोर्थ अप्सनमा, फोर्थ अप्सनमा थिच्नुभयो भने यहाँ अप्सन त्यसै गरी अप्सन आउँछ एटिएम फिट 1 र फिट 2 होइन। अब तपाईँले सर्टिङ गर्नु छ, एटिएममा सर्टिङ गर्नु छ, फिट 1मा सर्टिङ गर्नु छ, फिट 2मा सर्टिङ गर्नु छ भने अब राखेर हेर्नु होला, एटिएममा राखेर हेर्नु। मलाई एटिएमको जस्तो यो ठिक कस्तो खालको कुन चाहिँ सेटिङ तपाईँको लागि ठिक हुन्छ त्यही सेटिङमा चलाउनु होला। जस्तै एटिएममा चाहिँ अब एटिएममा चाहिँ यति नोट चाहिँ तल फाल्यो अहिले, अब यति नोट चाहिँ रिजेक्ट गरेको छ यहाँनिर है। अब मलाई यो नोटहरू चाहिँ किन रिजेक्ट गर्यो, अरू केही प्रब्लम आएर रिजेक्ट गरे हो कि भनेर हेर्नु छ भने चाहिँ यो R50 लेखेको ठाउँमा 21वटा नोटहरू रिजेक्ट गरेको छ नि, यो 21 लेखेको ठाउँमा थिच्नुभयो भने यहाँ हेर्नु होला सोइल ग्राफिटी भनेको छ, ग्राफिटी भनेको छ, ग्राफिटी भनेको चाहिँ तपाईँको यो नोटमा लेख कोरिएको हो होइन। सोइल भनेको त सोइल भ्यालु धेरै भएको भनेको त्यो फिटनेस भ्यालु चाहिँ एकदम पुरानो नोटहरूको चाहिँ सोइल भ्यालु धेरै हुन्छ। अब डबल ग्राफिटी, ग्राफिटी भनेको छ, ग्राफिटी भनेको सबै लेखेको हो, टेप भनेको टेप लगाएको हो, यसरी सबै छ है। यसरी तपाईँले रिजन हेर्न सक्नुहुन्छ। अब यो रिजनबाट ब्याक जानको लागि तपाईँले सी बटन थिचिदिनु हो भने ब्याक जानुहुन्छ। अब त्यस्तै गरी म एटिएममा चाहिँ अब एटिएम फिट 1मा राखेर टेस्ट गर्नु छ, मलाई फिट 1को सेटिङ मन परेको छ भने फिट 1मा राख्नु सर्टिङ गर्नको लागि चाहिँ। अब फिट 1मा राख्नु, फिट 1मा राखेर फेरि अब नोट हाल्नु। हेर्नु अब फिट 1मा चाहिँ अहिलेको भन्दा बेसी नोट चाहिँ यहाँ देखाउँदा फिट 1मा चाहिँ अहिलेको भन्दा बेसी नोट दियो, एटिएम भन्दा बेसी नोट दियो फिट 1मा। अनि थोरै 17वटा मात्र, अघि 21वटा फालेको थियो, अब 17वटा रिजेक्ट गरेको छ यसले चाहिँ है। त्यसै गरी अब तपाईँ फिट 1 फिट 2मा टेस्ट गर्नुहुन्छ भने फिट 2मा पनि त्यसै गर्नु। अब फिट 2 भनेको एटिएम भनेको सबैभन्दा राम्रो सेटिङ हो, त्योभन्दा अलिकति नराम्रो नोटहरू दिने भनेको फिट 1 हो, त्योभन्दा पनि नराम्रो नोट दिने भनेको फिट 2 हो। अब हेर्नु यो भनेको फिट 2को हो। फिट 2मा पनि अब सेटिङ अहिले त्यही छ, तपाईँहरूकोमा छुट्टै सेटिङ होला। अहिले यहाँ 17वटै नोट दियो फिट 2मा पनि। त्यसै गरी तपाईँहरूको लागि चाहिँ कुन चाहिँ सेटिङ राम्रो हुन्छ त्यही सेलेक्ट गरेर गर्नु होला, फिट 1 फिट 2 एटिएम पहिलाको SP2000 जस्तै। अनि यो फङ्सन तपाईँले सर्टिङ नगरेको बेलामा चाहिँ जहिले पनि अफ गरेर राखिदिनु होला। यो फङ्सन चाहिँ अफै हुनु पऱ्यो है, अफै हुनु पऱ्यो। पिसिआर भन्नेहरू ल सर यति नै हो यहाँको फङ्सन भनेको यति नै हो है, अरू केही पनि चलाउनु पर्दैन तपाईँहरूले। अब यहाँ अर्को एउटा भनेको चाहिँ तपाईँको कहिलेकाहीँ के हुन्छ भने स्पिड चाहिँ तपाईँले चेन्ज गर्नु पऱ्यो भने अब स्लो धेरै नोट फालिरहेछ, चाँडै धेरै नोट, अब कहिलेकाहीँ के हुन्छ नोट फुत्ते फुत्ते धेरै ओभर स्पिड भएर चाहिँ धेरै फाल्छ।
स्पिड एउटा भन्नु न।
त्यो स्पिडको सेटिङ मिलाउनुको लागि चाहिँ तपाईँ यो मिनु बटन छ, मिनु बटनमा थिच्नु होला। मिनु बटनमा थिच्ने बित्तिकै यहाँनिर हेर्नु मोटर स्पिड भनेर लेखेको छ। यसमा मोटर स्पिडमा जानुभयो भने जहिले पनि यो 1200मा नराख्नु होला, 1200 भनेको एकदम ओभर स्पिड हुन्छ है। अनि नोटहरू धेरै पुरानो छ भने काचाङ कुचुङ पारेर फाल्छ। जहिले पनि यो भनेको एभरेज स्पिड हो, 1000 भनेको तपाईँहरूको लागि फास्ट पनि हुन्छ, 1000मै राखेर चलाउनु होला। यो चाहिँ जहिले पनि हजारमा छ, 1000मै राखेर चलाउनु होला। अनि सेभ गर्ने बेलामा स्टार्ट गर्नु होला, स्टार्ट गरेर 1000 गर्नु होला, भयो क्लियर गरिदिनु, सेभ हुन्छ है आफै। यति हो सर, ल